नमो रत्नत्रयाय। आदरणीय दर्शकवृन्द, वज्रयान महासंघको प्रस्तुति वज्रयान सन्देश र वज्रयान भलाकुसारी लिएर म तपाईहरु समक्ष आइपुगिसकेको छु, राजेन्द्र मान वज्राचार्य। आज म धर्म विषयमा एउटा अर्को विषय थप्न चाहन्छु। त्यो अर्को विषय भनेको अनित्यता र अनित्यताको बोध गर्नको निमित्त हाम्रो निस्वार्थता हो। आदरणीय दर्शकवृन्द, यो अनित्यता र निस्वार्थता कसरी एक आपसमा हामीले मिलाउन सकिन्छ, बुझ्न सकिन्छ, बुझाउन सकिन्छ। यो मिलाउन, बुझ्न, बुझाउनुको निमित्त हाम्रो सद इन्द्रियमा छैठौं इन्द्रियको रूपमा महत्त्वपूर्ण रूपमा काम गर्ने चित्त इन्द्रिय मनले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। सर्वप्रथम अनित्यता भनेको के हो? हामीले यो कुरा बुझ्यौं भने हामी निस्वार्थ भएर अगाडि बढ्न सक्छौं। अनित्यता नित्य नभएको, बच्चाको रूपमा जन्मिन्छ, वृद्ध वृद्धाको रूपमा वा रोग लागेर कुनै पनि अवस्थामा हाम्रो देह अन्त हुन्छ, मृत्युवरण गरेर। अनि हाम्रो शरीर सानोबाट ठूलो हुन्छ। यो मात्रै अनित्यता हो त? अनित्यताको उदाहरण दिनको निमित्त हामीसँग प्रशस्त माध्यमहरू छन्, प्रशस्त वस्तुहरू छन्, तर पनि सही अनित्यताको ज्ञान दिन जहाँसम्म मलाई लाग्छ बुद्ध धर्ममा सधैँभरि नभई नहुने नदी नालाहरू, फोहोर पठाउनुको लागि नाला, सफा पानीको लागि नदी। तर अहिले नदीमै नाला मिसाइदिएपछि फोहोर भएको छ, दुर्गन्धित भएको छ। यो नै एउटा महान हाम्रो भूल हुनेछ, ठुलो भूल हुनेछ। यसरी नदीमा नाला मिलाउनु, नाली मिलाउनु। नदीको कुरा मैले किन ल्याएँ भन्दाखेरि हामी सफा नदी, स्वच्छ नदी भएको बेलामा तीर्थाटन गर्ने भनेर हरेक तीर्थहरूमा गएर स्नान गर्ने गर्छौँ, त्यो सफा भएको अवस्थामा। तर नाली मिसिएपछि हामी त्यहाँ चाहिँ स्नान गर्न सक्दैनौँ। किन भन्दाखेरि एउटा सफा नदीले हाम्रो रोगलाई पखालेर लैजान्छ भने नाली मिसिएको नदीले रोग नभएकोलाई पनि रोग थुपार्ने गर्छ। तर पनि मैले यहाँ नदी शब्दको उल्लेख गरेको कारण किन भन्दाखेरि जब हामीले नदीमा सफा पानीमा चाहिँ हामी नदीमा जान्छौँ, एक यो चाहिँ हामीले चाहिँ यसरी चाहिँ पानी हाम्रो हातमा लिएपछि हामीले मुख धुन्छौँ, फेरि लिन्छौँ, मुख धुन्छौँ। के तपाईँलाई थाहा छ जुन पहिला लिएको पानी अनि दोस्रा लिएको पानी एउटै हो त? हो, एउटै नदीको हो, एउटै पानी हो भनेर भन्छौँ हामी। तर एउटै नदीको हो, पानी एउटै होइन। किन भन्दाखेरि एकपटक पानी लिइसकेपछि त्यो पानी बगेर गइसकेको हुन्छ, फेरि दोस्रो पटक लिँदाखेरि अर्कै पानी त्यहाँ पुगिसकेको हुन्छ। अब कुरा गर्दा गर्दै म राजेन्द्र, यो कार्यक्रमको सुरुमा आएको राजेन्द्र र अहिलेको राजेन्द्र एउटै हो कि होइन त? हेर्दाखेरि त उस्तै छ, तर सूक्ष्म दृष्टिले हामीले चाहिँ यसलाई बोध गर्ने हो भने, विचार गर्ने हो भने अहिलेको राजेन्द्र र अहिलेको राजेन्द्र फरक छ, समयको हिसाबमा फरक छ। हाम्रो यो शरीरमा जुन चाहिँ सेल्सहरू जन्मने र मृत्यु हुने भइरहन्छ। त्यसै गरेर विशेष गरेर कहिले भन्ने गर्छ भन्दाखेरि रक्तदान जीवन दान भनेर भन्छ, पक्कै पनि हो। अनि हाम्रो शरीरको रगत निकालेर दान दिने, यो गर्दा शरीरमा रगत पुग्दैन कि भनेर तपाईँलाई चाहिँ भान हुन सक्छ, यदि तपाईँको मनले बोध गर्न सकेन भने। यहाँनिर पनि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो शरीरमा हरेक 3 महिनामा नयाँ रक्त कोशिकाहरू जन्मने गर्छ र पुराना रक्त कोशिकाहरू मर्ने गर्दछ। यो पनि अनित्यता हो। यो निरन्तर परिवर्तन हुने प्रगतिशीलता, परिवर्तनशीलता नै अनित्यता हो। जन्मेपछि मर्नुपर्छ भन्ने त्यो नित्यता हो भने जन्मेपछि ठुलो हुँदै बा चाहिँ वृद्ध नभई बा वृद्ध भएर मर्नुपर्ने यो अनित्यता हो। किन भन्दाखेरि it's a changing stages of our body. अब त्यस कारणले हामी सबै सुखी हुन चाहन्छौँ, खुसी हुन चाहन्छौँ, दुःख त कसैलाई पनि चाहँदैन। सुखी र खुसी हुनको निमित्त हामीले के गर्नु पर्यो त अब भन्दाखेरि हाम्रो पञ्च इन्द्रियलाई काबुमा राख्नु पर्यो। हामीले खायो, मिठो लाग्यो, फेरि थप्न मन लाग्छ। आँखाले हेर्यो, राम्रो लाग्यो, त्यो आफैलाई चाहियो। कानले सुन्यो, स्वर झन् मिठो लाग्यो, सङ्गीत मिठो लाग्यो, फेरि सुनौ सुनौ लाग्यो। हाम्रो तारिफ गरेको चाहिँ कसैले चाहिँ हाम्रो कानमा पर्यो भने फेरि तारिफ गर्छ कि भनेर हामीलाई सुन्न मन लाग्छ। तर कसैले हाम्रो गल्तीलाई चाहिँ कोट्याइदिएको सन्दर्भमा त्यो शब्द हामी सुन्न मन लाग्दैन। नाक सुगन्ध आयो भने आहा कस्तो बास आएको भनेर हामी सुँघिराखौँ जस्तो लाग्छ। तर कहीँ दुर्गन्ध आयो भने छे भनेर हामीले टाढा भाग्न खोज्छौँ। के त्यो रसस्वाद, गन्ध, कानको शब्द, कानले लिएको अनि आँखाले देखेको वस्तु, यो यही इन्द्रियले चाहिँ लिएको र देखेको हो त? यसरी छुँदाखेरि मुलायम वा खस्रो के यो हाम्रो हातले नै चाहिँ थाहा पाएको हो त? होइन। यो कुरा हामीले बुझ्नु सक्नुपर्छ। यो पञ्च इन्द्रिय भनेको त हामीले जसरी चम्चाले थालीमा भात लिएर वा कुनै वस्तु लिएर यसरी उचालेको यो चम्चा मात्रै हो। चम्चाले त खाँदैन, चम्चाले त स्वाद लिँदैन। स्वाद लिने भनेको देखेर चाहिँ थाहा पाउने, हेरेर थाहा पाउने, छोएर थाहा पाउने, सुनेर थाहा पाउने भनेको, सुँघेर थाहा पाउने भनेको हाम्रो चित्त मनले जाने गर्दछ। जबसम्म मन, चित्त, इन्द्रियले त्यसलाई बोध गरेर चिन्तन मनन गर्दैन तबसम्म हाम्रो आँखा भनेको यो क्यामेराको डाटा कार्ड नभएको क्यामेरा हो, लेन्स मात्रै चाहिँ हो त्यो रिल नभएको क्यामेराको। त्यस कारणले यसलाई हामी बोध गर्न सक्यौँ भने अनि हामीले आफू र अरूमा भिन्नता छैन भनेर देख्न सक्छौँ। जब आफू र अरूमा भिन्नता छैन भनेर देख्न सक्छौँ तब मलाई काटे पनि घाउबाट रगत आउँछ, अरूलाई काटे पनि रगत आउँछ। यो कुरा हामीले बुझ्छौँ। अरूलाई अपशब्द बोले पनि मनमा पीडा हुन्छ, हामी आफूलाई अपशब्द कसैले बोल्यो भने पनि पीडा हुन्छ भनेर हामीले महसुस गर्न सक्छौँ। मिठो कुरा सबैलाई मनपर्छ, नमिठो कुरा कसैलाई पनि मन पर्दैन भनेर हामीले बोध गर्न सक्छौँ। हो आदरणीय दर्शकवृन्द, यी कुरालाई यसरी बोध गर्न सक्नु भनेको चतु ब्रह्म विहार, मैत्री, करुणा, मुदिता र उपेक्षा भावमा भर पर्छ। मैत्री, जब सबैलाई हामीले मित्र देख्न सक्छौँ, कसैको दोष छैन भनेर हामीले साथीको रूपमा लिन सक्छौँ, तब आफ्नो दोष भए पनि उनीहरूले माफ गरिदिन्छ र अरूको दोषलाई पनि हामीले माफ गर्ने क्षमता हामीमा जागृत हुने गर्दछ। करुणा, जब सबै मित्रता हुन्छ त्यहाँ कसैलाई परेको दुःखमा हामीले मलम लगाउन, उसको दुःख आफुमा लिएर आफ्नो सुख उसलाई दिनको निमित्त हामी उत्साहित हुने गर्छौँ। अनि के भन्दाखेरि आफूले खान लागेको वस्तु त्यहाँ मलाई भन्दा अरूलाई आवश्यक छ भने त्यो खाने वस्तु पनि छुट्याएर अरूलाई दिने हामीले समता भाव, मुदिता भावमा हामी अगाडि बढ्न सक्छौँ। तब यसरी मुदिता समता भावमा अगाडि बढ्ने भनेको नै आफूलाई उपेक्षा गरेर, आफूलाई चाहिने वस्तु त्याग गरेर भनेको उपेक्षा गरेर छुट्याएर अरूको निमित्त अपेक्षित गरेर दिने नै यो चतुर्ब्रह्म विहारमा हामी पर्छौँ। अनि शील समाधि प्रज्ञाबाट हामी सम्पन्न हुन्छौँ। यो अवस्थामा हामीले आफ्नो शरीर, यो वातावरण सबै इम्पर्मानेन्ट, अस्थिर छ, अनित्यता छ भनेर बोध गर्छौँ। यो बोध गर्ने कसले भन्दाखेरि हाम्रो चित्त मनले बोध गर्छौँ। र चित्त मनले बोध गरेको सन्दर्भमा अनि जन्मेको एक्लै, मर्ने एक्लै, मृत्युसँग कोही साथमा आउन चाहँदैन, सक्दैन पनि। सुखमा साथ दिने धेरै हुन सक्छन्, दुःखमा साथ दिने कम हुन सक्छ। तर हामीले दुःखमा साथ दिन सक्यौँ र सुख बाँड्न सक्यौँ भने यो अनित्यता बोध गरेको कारणले हामीमा निस्वार्थता आउँछ। त्यो निस्वार्थता भनेको इगोलेसनेस हो। जब घमण्ड हुँदैन तब फेरि चतुर्ब्रह्म विहारमा स्वतः पर्छ। पारमिता यानबाट हामी पारङ्गत हुन सक्छौँ अनि आर्य अष्टाङ्गिक मार्गबाट हामी निरन्तर हिँड्न सक्छौँ। यो अनित्य संसारमा अनित्य शरीरलाई हामीले सहज वातावरणमा अगाडि बढाएर मृत्युसँग पनि हाँसी हाँसी साक्षात्कार गरेर हामी मर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, आजको वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रमलाई यहीँ विश्राम दिन चाहन्छु। यो कार्यक्रम कस्तो भइरहेको छ, आजको धर्म विषय अन्तर्गतको यो अस्थिरता अथवा अनित्यता र हामीले बोध गर्नुपर्ने भनेको घमण्ड नगर्नुपर्ने, स्वार्थी नबन्नुपर्ने निस्वार्थताको विषय तपाईँलाई कस्तो लाग्यो? मन पर्यो लाइक गर्नुहोस्, अरूलाई पनि यो बुझाउनु छ सेयर गर्नुहोस् अनि मसँग जोडिरहनको निमित्त युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्सक्राइब गर्न नभुल्नुहोला। भवतु सर्वमङ्गलम।